हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। सो आजको राइड भनेको ठ्याक्कै मर्निङ टाइममा कति 10, 10:30 भइरहेको छ। म यहाँबाट ठक्क आज थानकोटसम्मको हुन्छ, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो नयाँ को को हुनुहुन्छ यसो सब्सक्राइब हानिदिउँ, पुरानो भएकोलाई यसो लाइक कमेन्ट गरिदिउँ है। सो बाँकी हेरौँ है त के कस्तो हुन्छ, let's go. यस्तो बिजोग देखाइरहेको छ क्या यो अगाडिको मिटर होइन। फेरि मिटर सफा भएन भने लाज हुन्छ क्या। फेरि एउटा आज बाइक बेचिरहेको थियो, अनि त्यो बाइकको चाहिँ अलि जो सर्भिसिङ टाइपको केही गर्नु छ होइन, अलिअलि त्यो बाइक चाहिँ बनाएर चाहिँ पठाइदिनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ एकैताली म चाहिँ यता जान्छु है। क्यामेरा मिलाउँदै गरेँ, त्यो दाइ चाहिँ फेरि निस्किहालेछ क्या। उहाँ चाहिँ फेरि जनकपुरदेखि आउनुभएको रहेछ होइन। सो उहाँलाई अब उहाँको प्राइसमा बाइक चाहिँ मिलाएर पठाइयो। सो त्यही हो गाइज है, अब अनलाइनमा मात्र अब के भन्छ प्राइस हाई भयो नभन्नु होला है। अब आएर एकचोटि भिजिट गर्नु होला, हामीले कस्तो सर्भिस दिइरहेको छ अब उहाँहरू यहाँ एकचोटि भिजिट गर्नेहरूलाई थाहा होला होइन। किनभने चाहिँ हामीले अब तपाईँहरूले सोच्यो भन्दा पनि राम्रो गरेको क्या। अब अनलाइनमा चाहिँ अलिक बढी भन्ने होला, त्यो आफ्नो ठाउँमा छ होइन। सो तपाईँ आयो लिने नै भयो भने चाहिँ अलिक तपाईँको रेन्जमा चाहिँ प्राइस मिलाएर दिन्छ क्या हामीले चाहिँ। यहाँ चाहिँ अलिक सोलो गर्नुपर्ने हुन्छ होइन, किनभने चाहिँ त्यहाँ अगाडि चेकिङ भइरहेको हुन्छ क्या। डाँडा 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 डाँडा। ओ कत्रो माथि हाई भइरहेको, म यति सोलो हिँडिरहेको छु, मिटर चाहिँ हाई देखाइरहेको छ क्या। फेरि त्यहाँ आएर चिट्याङ्ग हाल्नुहुन्छ। आज यो मिटर पनि बनाउनु पर्ने हुन्छ है, किनभने चाहिँ यसले गर्दा लाज हुन्छ क्या बाइक चलाउनु चाहिँ, त्यति मुड चाहिँ आउँदैन होइन। सो त्यही हो गाइज है। पानी पनि आज मौसम पनि कस्तो कस्तो भइरहेको छ क्या, एकदमै हुन्छ नि पानी पर्ला जस्तै छ। फेरि अब बर्खामा त्यही त हो नि, कति बेला पानी आउँछ थाहा छैन, तर रेनकोट बोकिरहेको छु, त्यस्तो पानी आयो भने पनि केही भएन है। सो बल्ल बल्ल दाइसँग भेट भयो होइन, अब हामी सँगै जानुपर्ने हुन्छ यहाँबाट है। सो बल्ल बल्ल भेट भयो, म चाहिँ उहाँलाई पछ्याउँदै पछ्याउँदै जानुपर्ने हुन्छ। फेरि त्यहाँ गएर कहाँ गयो ल, यो दाइले मलाई लिकै थाहा रहेनछ, अनि एउटा लिकबाट हाल्यो भने अर्को लिक हाल्दो रहेछ। ओ सेट, कस्तो गर्मी हो यार, आम्बो मार्छ कि क्या हो यो गर्मीले त। ओ केटा पेले नै उड्यो यार। ऊ सयो सयो कोटेश्वरको जाम यार हौ तट। सो उहाँ नै हो, बल्ल बल्ल भेट्यो है। म उहाँलाई चाहिँ फेरि पछि पछि जानुपर्ने हुन्छ हामी चाहिँ है। सयो बवाल देख्छन् होइन। आम्मामामामा कडा। फेरि नकुदौँ, अगाडि कुद्यो भने चाहिँ फेरि समाइदिएला ऊ माथिबाट लाइटिङ हानिरहेको छ। अलि अलि कुदायो भने समातिहाल्छ, नकुदाम फेरि त्यही हो ताल होइन। टक्क म चाहिँ यो के भन्छ बानेश्वर आइपुग्नु लागेँ है। अब नयाँ बानेश्वर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। ट्याक्क एकचोटि सोरुम गएर होइन सर्भिस गर्छौँ, सर्भिसिङ। त्यसपछि चट्ट फेरि हामी थानकोटको लागि निस्किन्छौँ। त्यहाँ गएर बाइक साइक पास गर्नुपर्ने हुन्छ, ल्याङलुङ सकाइदिउँ होइन। अब भोलि एक्सिडेन्ट भयो यताउता भयो भने एकदमै गाह्रो हुन्छ क्या, त्यो भएर त्यो दाइलाई पास गरेर चाहिँ म पठाउनु पर्ने हुन्छ जनकपुर है। त्यहाँबाट चाहिँ म घर फर्किन्छु। ठ्याक्कै नयाँ बानेश्वर आइपुग्यो, अब यहाँबाट धेरै जान लाग्दैन। ठ्याक्कै कोही हुन्छ नि केटिएम सोरुम बानेश्वरको लोकेसन खोजिरहनु भएको छ भने होइन, ठ्याक्कै तपाईँ भक्तपुरबाट आउँदाखेरि चाहिँ जुन बाटो आइरहनु, जुन साइडमा आइरहनु भएको छ होइन, त्यही साइडमा अलि अगाडि जाने है। चट्ट पारामा के हो लाइट बलिरहेको छ, यिनीहरू सर्दैन त। तपाईँहरूलाई म लोकेसन पनि भनिदिन्छु भिडियो मार्फत है, ताकि तपाईँहरूलाई पनि एकदमै सजिलो होस् है। टक्क भक्तपुरबाट आउँदाखेरि यही साइडमा जाने, यहाँबाट चाहिँ अलिक सबै हान्नुपर्ने हुन्छ है। ठ्याक्कै चोकबाट यो माइती घरको अगाडि, के माइती घर भन्छु, यो सांसद भवन छ नि, त्यहाँबाट टक्क यहाँबाट लेफ्ट साइड पस्नुपर्ने हुन्छ होइन। हामी यहाँबाट चाहिँ अलि लेफ्ट साइड सबै लिन्छौँ, यहाँबाट सिधा अगाडि जान्छौँ क्या पुलबाट है। तपाईँहरू देख्न सक्नुहुन्छ सट्ट पारामा। अनि यहाँबाट सिधा सबै लगेपछि यहाँबाट टक्क केही नभए 200 मिटर अगाडि जानुपर्ने हुन्छ क्या भक्तपुरबाट आउँदाखेरि चाहिँ होइन। त्यो आकाशे पुलबाट लेफ्ट साइड सबै लिने, त्यहाँबाट सिधा अगाडि 200 मिटर अगाडि गयो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु है।
देख्न सक्नुहुन्छ। यहाँबाट एउटा एलजीहरू होइन, यो मोबाइलको उ छ क्या, एउटा के यो सोनीमा रोधीघर भन्ने छ होइन। यहाँबाट चाहिँ तल तपाईँले देख्न सक्नुहुन्छ है। म चाहिँ आइपुगेँ, यहाँ चाहिँ सोरुम छ होइन। के छ दाइ? खाइसक्यो तपाईँले खानुभयो? के लानु? यो एउटा बाइक इमर्जेन्सी केस पऱ्यो दाइ होइन, यो यसलाई चाहिँ यसको आन्द्रापोटे के के छ बनाएर त्यहाँ पास गरेर गइहाल्नु पर्ने क्या। त्यो एउटा ठिक छ दाइ, युट्युबमा छाएको छौँ। सो एकचोटि हामी चाहिँ अब टक्क बाइक बेच्यो दाइ, त्यो एउटा हिँड्दा हिँड्दै अफ हुने त्यो एउटा हुन्छ नि, गुड्दा गुड्दै अफ हुने क्या। दाइले चाहिँ एनएस चलाउनुहुन्छ होइन। अब टक्क अब पछि आएर सर्भिसिङ गर्नुपर्ने हुन्छ हामी चाहिँ होइन। अहिले चाहिँ हामी डाइरेक्ट जान्छौँ होइन। सो देखिहाल्नु भयो है। सो गाइज म चाहिँ बानेश्वरबाट अगाडि गइसकेँ है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। म टक्क अगाडि गएर अब त्यही हो, पहिला बाइक पास गर्नुपर्ने हुन्छ, आएर फेरि सर्भिसिङ गर्नुपर्ने भन्ने कुरा भयो है। त्यही भएर मैले चाहिँ अहिले देखिहाल्नु भयो बाइक चेन्ज गरिसकेँ है। अब दाइले चाहिँ अब हात नबसेको होइन, बेला बेलामा अफ गरिरहने क्या। अब त्यही भएर पनि मैले अहिले चाहिँ एडभेन्चर चलाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। दाइले चाहिँ टक्क एनएस चलाइरहनु भएको छ। अलिकति अब यसमा भनेको अब ब्यालेन्स नै मिलाउनु पर्छ क्या एडभेन्चरमा चाहिँ, किनभने चाहिँ तपाईँको ब्यालेन्स मिलेन भने पनि अब एकुरे बन्द भएको भयो भन्ने हुन्छ होइन। अघि दाइले कति बन्द गरेर ठाउँ ठाउँमा गरिरहनु भएको थियो क्या, अहिले देख्न सक्नुहुन्छ बन्द पनि भएको छैन है। सो मजा छ नि, एकदमै कम्फर्टेबल छ क्या एडभेन्चर। एडभेन्चर भनेको पछिल्लो समयको केटिएमको होइन एकदमै डिमान्ड भएको बाइक पनि हो होइन, पनि यही हो क्या। सो एकदमै बबल छ है। Brother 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 brother, अब यहाँ चाहिँ खाली छ, अगाडि गएर तेल हाल्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ओ सयो आम्बो, देख्न सक्नु यस्तो बवाल देख्दो रहेछ यार, हेर्नु न। ओ सयो सयो आम्मामा, काठमाडौँ हेर्नु न कति सफा देखाएको छ क्या होइन। कसैले सोचेको थिएन यस्तो सफा देखिन्छ भनेर होइन। अबको केटा 2-3 वर्षपछि भनेको अब एउटा राम्रै बाइक लिनुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ बाइक नलिउँ, किनभनेपछि अब यसो बाहिर होला कि भन्ने भइरहेको छ होइन। फेरि अब बाहिर भयो भने त अब बाइक लिएर पनि के गर्नु होइन। सो अहिले जस्तो जेसुकै भए पनि है, अब यस्तै गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। अब एकैचोटि बाहिर भएपछि एउटा बबालै बाइक आउँछ लाइफमा भनेको एउटा ड्रिम पनि हो होइन, यस्तै गर्छु भनेर। सो तर गरेर पनि देखाउँछु गाइज है। तर केही छैन, स्ट्रगल भन्ने कुरा गर्नुपर्छ, मेन कुरा स्ट्रगल बिर्सिनु भएन है। सो कस्तो स्मुथ चलिरहेको बाइकलाई होइन बन्द गरे गरे गर्ने क्या त्यो दाइले होइन। तर काठमाडौँको गर्मीले लास मार्ने रहेछ गाइज। ओहो यस्तो गर्मी छ है, एसी नभएको गाडी पऱ्यो भने त लास्टै टेन्सन पो हुने रहेछ यार यो त। एसी आज भोलि त है लास्ट गाह्रो हुने रहेछ। ल ट्याक्क म चाहिँ टेकु आइपुग्नु लाग्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म भित्रको बाटो जान्छु, खासै मलाई पनि बाटो त थाहा छैन है, तैपनि म अब यसो हुन्छ नि अलिकति म्यानेज गर्दै यसो लोकेसन हेर्दै निस्किनु पर्ने हुन्छ है। मलाई पनि त्यो खासै बाटो थाहा छैन क्या। जाम हेर्नु न, जाम कहाँदेखि छ यार। अब यहाँबाट त लाइन एउटा मिस गऱ्यो भने चिटी हानिदिइहाल्छ केटा, काठमाडौँतिर गाह्रो छ है। त्यही भएर पनि बिस्तारै भए पनि चल्नुपर्ने हुन्छ हामी चाहिँ। अब अलिकति कुदाउने भन्ने कुरा अब कलङ्कीबाट उता गरौँला। देखिहाल्नु भयो बाइक त त्यस्तो केही रहेनछ नि, बाइक एकदमै बवाल चलिरहेको छ होइन, त्यस्तो बन्द हुने पनि केही भएको छैन। अब त्यो दाइले ब्यालेन्स पनि नबनाएर होला क्या, फेरि त्यो दाइ उता पस्छ भन्ने लागिरहेको खै। ओ सयो आम्बो, यहाँ चाहिँ चेकिङ चलिरहेको रहेछ, के हो एक्सिडेन्ट भयो जस्तो छ गाइस है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। किनभने चाहिँ एक्सिडेन्ट भयो भने त एकदमै खत्तम हुन्छ यहाँ चाहिँ। अब त्यहाँ चाहिँ अलिक गाह्रो भइरहेको छ, यहाँ चाहिँ एक्सिडेन्ट भइरहेको रहेछ है, चेकिङ भइरहेको छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ सोलो हिँडिरहेको छु होइन।
कलङ्की आइपुग्यो गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट भनेको धेरै टाइम लाग्दैन, फेरि लेट पनि भइसक्यो क्या। फेरि त्यहाँको डाइरेक्ट हामी यहाँबाट चाहिँ सिधा भनेको कलङ्की पुग्छ, पुगिसक्यो है। अब यहाँबाट ल फेरि जाम पऱ्यो क्या, ए घरि दाइ हराउने घरि जाम पर्ने, लास्ट बिजोग भयो क्या आज चाहिँ। सो बल्ल बल्ल होइन जामबाट हामी निस्क्यो, ठ्याक्कै म चाहिँ कलङ्की आइपुग्नु लागेँ है। अब कलङ्कीबाट धेरै टाइम लाग्दैन, अब सिधै भनेको यहाँबाट एक थानकोट हामी सिधै रोकिने भनेको है। किन भनेको चाहिँ अब टक्क पारामा यसो अब त्यही त हो नि गाइज है। अब बबाल लगाइरहेछ, मैले चाहिँ अहिले एडभेन्चर चलाइरहेको छु। सयो सयो आम्मामा बवाल कुद्ने हो यार। ओ सयो ओ सयो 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 आम्बो सबैभन्दा बवाल लाग्नेको यो क्या मेरो लागि। हेर्नु न यस्तो बवाल देखिरहेको छ, तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ होइन। सो सबै फाइन बनाएको छ यार। आम्बो तेल सकेर त्यहाँबाट हाल्यो है टक्क। अब चाहिँ निस्किनु पर्ने हुन्छ फेरि, अब तल गएर पेट्रोल पम्पमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ होइन। कुन रहेछ यो? हारतीमा भन्ने रिकन्डिसन रहेछ, एकदमै राम्रो रहेछ। जे होस् हेल्प गर्नुभयो, खुसी लाग्यो है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, निस्किसक्यो हामी चाहिँ। सो त्यही हो गाइज है, खुसी लाग्यो एकदमै। तेल सकेर फेरि बिजोग हुन्छ कि जस्तो लागिरहेको थियो, फेरि एनएसबाट हालेर चाहिँ निकालेर चाहिँ हो। दुईजना हुनुको फाइदा यही हुन्छ क्या केटा हो, बुझ्यौ नि। राइडमा एकजना चाहिँ हुनुपर्छ क्या, त्यो त एक्लै भएको भए कम त बिजोग हुन्थ्यो होइन, म पनि पछाडि थियो। अब जे होस् एनएसमा तेल थियो होइन, त्यहाँबाट चाहिँ निकालेर चाहिँ हालेँ। अब चाहिँ स्टार्ट भइसक्यो, तल गएर चाहिँ फेरि पेट्रोल पम्पमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ। सो त्यही हो, दुःख पर्दा साथ हुन्छ नि, कोही न कोही भेट्छ क्या, त्यही खुसी लाग्छ अब है। सही हो। आम्मामा यहाँ त मामाहरू त आए। सो त्यही हो गाइज है, अब लाइफमा भनेको अब जतिसुकै झै झगडा जतिसुकै जस्तोसुकै परिस्थिति भए पनि मैले यत्रो हजारौँ ठक्कर खाँदा पछिको हुन्छ नि एउटा मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, तपाईँको आफ्नो दाजुभाइ जस्तो अरूको दाजुभाइ हुँदैन क्या होइन। जति फाइट परे पनि सँगै हुँदा जति हुन्छ नि, जति जेसुकै भए पनि, किन भनेपछि अरूले भनेको तपाईँको आँखा अगाडि चिल्लो घस्ने हो क्या। जब आफ्नो दाजुभाइहरू हुन्छ नि तपाईँहरूलाई जब केही पर्छ, केही समस्या पर्छ होइन, त्यति बेला भनेको अघि पछि जतिसुकै जे भने पनि हुन्छ नि, पर्दाखेरि चाहिँ तपाईँको दाजुभाइ अगाडि आउँछ क्या, म छु भनेर चाहिँ होइन। सो एउटा फ्यामिली प्रायोरिटी एकदमै दिनुपर्ने हुन्छ, फ्यामिलीलाई चाहिँ ख्याल गरौँ है। अब अहिले जोसमा आएर ए मलाई कोही चाहिँदैन या ऊ घरबाट चल्दिने त्यस्तो काम नगरौँ गाइज है। लाइफमा भनेको फ्यामिली एकदमै चाहिनुपर्ने कुरा हो है। अब हामी चाहिँ एकचोटि पेट्रोल हाल्नुपर्ने हुन्छ। सो यो धन्न मलाई देखाएर रहेछ यो दाइले, फेरि अझ त्यही त हो नि बिजोग हुन्छ क्या, तेल हाल्नु पऱ्यो नि त होइन। अब चाहिँ ढुक्क भयो गाइज, किनभने चाहिँ अब ऊ भएन नि त होइन। सो अब चाहिँ ढुक्क भयो गाइज है। अब भने चाहिँ किनभने चाहिँ तेल पनि हालिसक्यो होइन, अब चाहिँ एक सर्टमा कुद्नुपर्ने हुन्छ अलिअलि है। सो अब चाहिँ एकै ताली हामी चाहिँ यातायातमा भेट्नुपर्ने हुन्छ गाइज है, तपाईँहरूले देख्न सक्नुभयो है। अलिअलि त कुदाउनु पर्ने हुन्छ है बाइक चाहिँ। ओ सयो आम्मामामामा ओ सयो सयो कुदाम भनेको गाइज है, फेरि त्यहाँ चिट हान्दै लागि भन्ने डर हो, गाह्रो छ नि, बिस्तारो कुद्नुपर्ने हुन्छ है। त्यहाँबाट अलिक कुदाएर आएको, त्यहाँ मामाहरू ठाउँ ठाउँमा अहिले त ओहो मामै मामाहरू बस्दैछ ठाउँ ठाउँमा। उफ हातमा चिट छ है, फेरि गाह्रो पर्छ नि त चिट हानिदियो भने।
ओ सयो। आमामामामा, यस्तो बवाल कुद्छ होइन, तपाईँले देखिहाल्नु भयो, पावर यस्तो बवाल छ क्या। सयो। अघि क्या बन्द बन्द भनिरहेको थियो त्यो दाइले होइन, बाइक होइन उहाँको चाहिँ फेरि त्यही हो, अलि हात नबसेर हो क्या, अलिकति ब्यालेन्स नि पाउनु पऱ्यो नि त होइन बाइकमा भनेको। अनि सयो, क्या बवाल आइरह्यो यार। म चाहिँ ठ्याक्क अब यता गुर्दुजाला आइपुग्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभन्दा माथि भनेको अब ठ्याक्क बाइक पास गर्ने ठाउँ यो चाहिँ, तर एकदमै टाढा बनाएको हो यार होइन, किनभने चाहिँ अब यो सेन्टरमा हुनुपर्ने क्या यो। अब कहाँको मान्छे, काभ्रेको मान्छे पनि यहाँ आउनुपर्छ क्या बाइक पास गर्न, उता सिन्धुपाल्चोकको, किनभने सबैले सेन्टर, ल धुलीखेलसम्म भए पनि होइन सबैले सेन्टर हुन्थ्यो क्या यो। ल यहाँ चाहिँ के भयो, अहो बिजोग भयो, बिजोग रमाइलो, बिजोग रमाइलो। सयो सयो। ओ सयो सयो सयो, आम्बो। सयो सयो। आमामामामा। ओ सयो। आमामामा। म चाहिँ ठ्याक्कै आइपुगेँ गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तो छ है, तर पानी नपरोस् भगवान् भन्ने हो होइन, किनभने पानी पऱ्यो भने त एकदमै बिजोग हुन्छ होइन, फेरि त्यो दाइलाई कुर्नुपर्ने हुन्छ यहाँ चाहिँ है, फेरि मान्छे उता पुग्दैला फेरि होइन। जाउँदै। यो दाइले बल्ल बल्ल ल्याइपुग्यो यार यातायातमा, आम्बो तट। सो हामी चाहिँ ठ्याक्कै आइपुग्यो गाइज है। ओ आमामा, पानी पऱ्यो क्या हो। सो पानी पऱ्यो जस्तो छ गाइज है। आमामामा। म चाहिँ आइपुगेँ केटा है। अब एक्चुअली हामी चाहिँ डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ होइन, चट्ट पारामा बाइक यहाँ छ, बाइक देखाउनु पर्ने हुन्छ, त्यसपछि हामी निस्किन्छौँ। पानी पऱ्यो है, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। आजको भिडियो यहीँसम्म हुन्छ जस्तो छ, के कस्तो भयो यसो म्यानेज गर्नु पऱ्यो केटा। अर्कोचोटि हामी नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ है। आजलाई यति नै हुन्छ है त। के।